नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता, संविधान सभाको सदस्य दीपक कुइकेलसँग आज हामी संवाद गर्दैछौँ। विशेषतः सत्ता गठबन्धनमा यतिखेर राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउने भन्ने अहिले हानथापको विषय बनेको छ। सत्ता गठबन्धनको दुईटा घटक माओवादी केन्द्र र कङ्ग्रेसको बीचमा यतिखेर रस्साकसी देखिएको छ। टस न मसको अवस्थामा दुवै दल हुनुहुन्छ। दुवैले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ राष्ट्रिय सभाको अध्यक्षमा। राष्ट्रिय सभाको अध्यक्ष अहिले गणेश तिमिल्सिना हुनुहुन्छ। उहाँको समय 20 गते सकिँदैछ र तपाईँको 29 गते चुनाव हुँदैछ। यसको पूर्व सन्ध्यामा सत्ता गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउने पूर्ववत सहमतिको कुरा यतिखेर जोडतोडका साथ उठेको छ। कृष्णप्रसाद सिटौलालाई बनाउने या माओवादी केन्द्रमा यतिखेर झक्कुप्रसाद सुवेदी या नारायण दाहालको नाम चर्चामा आइरहँदा के माओवादी केन्द्रको दाबीले वर्तमान सत्ता गठबन्धनमा दरार पैदा भएको हो? यथास्थितिमा कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले कङ्ग्रेसले कुनै पनि हालतमा राष्ट्रिय सभाको अध्यक्ष पाउने हिजो नेताहरूलाई आश्वस्त पार्नु त भयो, तर के प्रचण्डले चितवन पुगेर बताइरहँदा कृष्णप्रसाद सिटौलासँगको एक किसिमको तादम्यता तर परिस्थितिले अर्कै अवस्था बनाएको भन्नु यो कूटनीतिक तरिकाको डिप्लोमेट उहाँको चाहिँ जवाबले कहीँ कतै सत्ता गठबन्धनमा केही खिचडी पाक्दैछ। यसका पछाडि माओवादीलाई पुस कसले गरिरहेको छ? प्रतिपक्ष एमाले, एमालेसँगको वामपन्थी समीकरण या कङ्ग्रेससँगको एमालेको नयाँ समीकरण? आज यी यावत विषयसँगै जनताका जनजीविकाका सवाल र नेपाली कङ्ग्रेसको महासमितिमा उठेका कैयन प्रश्नसँगै नेपाली कङ्ग्रेसको अबको ध्येय मिसन 84 या मिसन टुडे, यो सँगै देखिएको व्यवस्थासँगको वितृष्णा के हो र आम अहिले जनताका समस्या समाधानका निम्ति संसदको क्रियाकलाप या संसदीय मर्यादा कति महत्त्वपूर्ण भयो र पोलिटिकल पार्टीहरू कति यसतर्फ ध्यान केन्द्रित गर्न सफल भए, आज यी यावत विषयमा कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसका नेता दीपक कुइकेलजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ कुइकेल सर, आराम हुनुहुन्छ?
हस्, नमस्कार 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 नमस्कार। ठिक छ।
अब धेरै प्रश्नहरू छन् तपाईँहरूको गठबन्धनका विषय लगायत जनजीविकाका सँगै नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टीको हालै सम्पन्न महासमितिको बैठक लगायतका धेरै विषय छन्। तातो विषयबाट जाउँ। आसन्न राष्ट्रिय सभाको सभाध्यक्ष कसलाई बनाउने भन्ने अहिले बडो एक किसिमको छलफल, विमर्शहरू र सत्ता गठबन्धनभित्र केही न केही हुँदैछ कि भन्ने देखिरहेको अवस्था छ। हालै माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले के निर्णय गर्यो भने राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो उम्मेदवारी दिने, यो निर्णयलाई कसरी हेर्नु भएको छ?
हिजो मैले पनि सुने मिडियाका माध्यमबाट र उहाँको माओवादी पार्टीको नेताहरूको वक्तव्यबाट पनि सुन्नमा पाइयो।
हजुर,
तर प्रचण्डले त्यो निर्णय लिखित भएको छैन भनेर उहाँले नै खण्डन गरिसक्नु भएको छ।
हो,
स्थायी समितिमा कुरा उठेको हो। नेपाली कङ्ग्रेसको गतिविधिलाई महासमितिमा उठेका कुराहरूलाई, कोशीको घटनालाई लिएर केही संशयहरू उठेका छन्, त्यसमा गम्भीर भएर छलफल गर्नुपर्छ र निर्णय नै गरिसकेको अवस्था होइन भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर,
उहाँहरूको दाबी प्रस्तुत गर्नुलाई हामीले अन्यथा मान्दैनौँ। तर राजनीतिमा पदका लागि मात्रै सधैँ यसरी मार्केटिङ गर्ने प्रवृत्तिले जनतामा निराशा छाएको छ। त्यसले गर्दा कृष्ण सिटौलालाई सांसद मात्रै बन्नका लागि कृष्ण सिटौलालाई अप्पर हाउसमा राष्ट्रिय सभामा लगेको होइन। तत्कालीन बेलामै उहाँलाई चाहिँ के छ भनेदेखि अध्यक्ष बनाउनका लागि र यो संविधान निर्माताको एक मध्ये एकजना उहाँ पनि हो र त्यसको हिजो ड्राफ्ट कमिटीको संयोजकै भएर उहाँले संविधानलाई अन्तिम रूप दिने क्रममा उहाँ लाग्नुभएको थियो र त्यसले गर्दाखेरि संविधानलाई कार्यान्वयन गर्ने जुन अहिले 7-8 वर्ष भइसकेको छ, संविधानले निर्दिष्ट गरेका विषयहरू कार्यान्वयनमा गएका छैनन्। त्यसले गर्दा जनतामा निराशा छाएको छ। कतै संविधानै खराब हो कि, कतै व्यवस्थै खराब हो कि, हामीले गरेको हिजोको जुन क्रान्ति छ, हिजोको आन्दोलन छ, जति छन् तिनै के छ भनेदेखि गलत हुन् कि भन्ने भाष्य निर्माण हुन गइरहेको अवस्थामा तत्कालीन बेलाको बाह्रबुदी समझदारीको एउटा महत्त्वपूर्ण व्यक्ति, तत्कालीन बेलामा शान्ति प्रक्रियामा ल्याउने बेलाको गृहमन्त्री भएको नाताले गर्दाखेरि उहाँलाई के छ भनेदेखि राष्ट्रिय सभा संसद उहाँले संविधान निर्माण भइसकेपछि उहाँ संसद हुन सक्नु भएन। संसद बनाएर उहाँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने र त्यहाँ चाहिँ के छ भने राष्ट्रिय सभा पनि एउटा के छ भनेदेखि अत्यन्त गरिमामय सभा हो।
त्यसले के छ भनेदेखि अध्यक्षको रूपमा उहाँले त्यहाँ काम गरेर सबै पार्टीहरूसँग समन्वय गरेर संविधान कार्यान्वयनको तहमा लानका लागि नै उहाँलाई अप्पर हाउसको सदस्य बनाएको हो। त्यसले गर्दाखेरि मलाई त्यो चिजमा माओवादी सजग छ। माओवादीले त्यो चिजमा के छ भनेदेखि त्यो अहिले यो व्यवस्था हो, म तपाईँलाई त्यही भन्दैछु।
तर माओवादीको अहिले माओवादीको बोली फेरियो नि कुइकेल सर, किन बोली फेरियो?
यो उहाँको के छ भनेदेखि जस्तै मैले अघि नै तपाईँलाई सुरुमै भने, नेपाली कङ्ग्रेसको महासमितिमा उठेका विषयवस्तुलाई र कोशीको घटनालाई लिएर उहाँहरूले कुरा उठाउनु भयो। अब काङ्ग्रेसको महासमितिको विषयवस्तुलाई लिएर उहाँहरूले टिप्पणी गर्नु जरुरत छैन, किनभने काङ्ग्रेसको उहाँहरूको पार्टीमा के के विषय उठ्छन् त्यो उहाँहरूको पार्टीको विषय हो, हाम्रो पार्टीमा के के विषय उठ्छन् त्यो हाम्रो पार्टीको विषय हो। त्यसले गर्दाखेरि त्यसमा उहाँहरूले टिप्पणी गर्नु पनि जरुरत थिएन। वो कोशीको घटना दुर्घटना भयो, कोशीमा चाहिँ के छ भनेदेखि त्यस किसिमको हुनु हुँदैन थियो, जनताबाट निर्वाचित प्रतिनिधिले हाल्ने मतमा फरक पर्ने स्थिति आउनु हुँदैन थियो र त्योभन्दा अगाडिको सरकार बनाउने क्रममा केही तलमाथि भयो।
हो।
त्यो चिजले के छ भने उहाँहरूलाई चिसो पसेको अवस्था छ। तर त्यो चिसो पस्दाखेरि समग्र नेपाली कङ्ग्रेस पार्टीको निर्णय के छ त? गठबन्धनमा काङ्ग्रेस पार्टी छ, पार्टीभित्र अलिअलि घटनाहरू घटेका छन्, त्यो घटनाहरूलाई साना साना घटनाहरूलाई लिएर उहाँहरूले के छ भनेदेखि कहिलेकाहीँ के हुनसक्छ, त्यसले गर्दाखेरि त्यसलाई लिएर उहाँहरूले बृहत्तर हितका लागि, जनताका हितका लागि, संविधानका हितका लागि, क्रान्तिका हितका लागि, जनआन्दोलनका हितका लागि गर्न लागेको जुन अहिले गठबन्धन बनेको छ, संविधान रक्षाका लागि हामीले भनेका छौँ, संविधान कार्यान्वयनका लागि भनेका छौँ, जनताको अधिकार कार्यान्वयनका लागि भनेका छौँ, जनताको हितको अब आउने आर्थिक क्रान्ति गर्नका लागि हामीले यो गठबन्धन बनाएका छौँ भनेका छौँ। हामीले हिजो गठबन्धन किन, हिजो उहाँहरू त एक गठबन्धनमा हुनुहुन्थ्यो नि त, केपी ओली र प्रचण्ड एउटै गठबन्धनमा हुनुहुन्थ्यो, माधव नेपाल त्यही गठबन्धनमा हुनुहुन्थ्यो, एउटै पार्टी थियो उहाँहरूको। त्यो सरकार किन उहाँहरूले भङ्ग गरेर हिँड्नुभयो? हामीले सरकार भङ्ग गर्नुहोस् भनेको त होइन उहाँहरूलाई। त्यो बेलाको कम्युनिस्ट पार्टीको सरकारलाई तपाईँहरू कङ्ग्रेस पार्टी सरकार टुटाउनुहोस्, हामीलाई प्रधानमन्त्री दिनुहोस् भनेको त होइन नि हामीले त। हामी त के छ भनेदेखि एउटा भलादमी प्रतिपक्ष, तपाईँहरूलाई बहुमत दिएको छ, तपाईँहरू काम गरेर देखाउनुहोस्। हामीले त त्यसरी बसेका थियौँ नि त 5 वर्षसम्म, होइन?
तर उहाँहरू त लिँदै आउनुभयो किस्तीमा।
उहाँहरूले त के छ भनेदेखि आफै के छ जनतामा बोलेका कुराहरू उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन। किन सक्नु भएन त्यो उहाँहरूले जान्ने विषय हो। हामीले देखेको, जनताले देखेको विषय के हो त? उहाँहरूलाई जनताले जुन म्यान्डेट दिएका थिए त्यो उहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन। नसकेपछि उहाँहरू के भन्नु त, यो त संविधानै खत्तम गर्न लाग्यो, केपी ओलीले संविधानै ध्वस्त बनायो भनेर उहाँहरू के गर्नु? काङ्ग्रेसले त्यो बेला चुनावमा सबैजना जान चाहे त काङ्ग्रेस त चुनावमा त सहज जान्थ्यो नि त। त्यो बेला चिरा चिरा परेको कम्युनिस्ट पार्टी चुनावमा गएको बेलामा काङ्ग्रेसले त के छ त्यो बेला सहज बहुमत प्राप्त गर्थ्यो नि, त्यो बेला गठबन्धन गर्नु पनि जरुरतै थिएन नि त। तर पनि काङ्ग्रेसले के भन्यो त, आफूले चुनाव जित्ने स्थिति होइन, यदि संविधानमाथि नै बिग्रेको छ भने, अप्ठ्यारो परेको छ भने, संविधानमाथि घाटा परेको अवस्था छ भने, संविधान कार्यान्वयन गर्न सकेको छैन भने, संविधानमाथि संविधानलाई बिगार्न खोजिएको छ भने त्यसलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यसलाई ट्र्याकमा ल्याउनका लागि हामी तयार छौँ भनेर न उहाँहरूलाई साथ लिएर शेरबहादुर दाइले सरकार बनाउनु भएको। त्यसपछि चुनाव भयो, चुनाव भइसकेपछि गतिविधि हामीले हेरिरहेका छौँ र अहिले गठबन्धन हामीले के छ भनेदेखि ल ठिकै छ, प्रधानमन्त्री प्रचण्डलाई बनाउनु छ भने ठिकै छ भन्यो। पहिला त के छ भनेदेखि ठुलो पार्टी जुन अहिले ठुलो पार्टीको भएर अप्पर हाउस अध्यक्षको दावा गरे भन्ने कुराहरू आइरहेका छ।
हो,
काङ्ग्रेस त्यही आधारमा ठुलो पार्टी हो, काङ्ग्रेस सरकार दिनुहोस् भनेको थियो, हामीले गलत गरेर रहेनछ त। अहिले उहाँहरूकै भनाइबाट पुष्टि हुन्छ कि अप्पर हाउसको अध्यक्ष, राष्ट्रिय सभा अध्यक्ष त अहिले लार्जेस्ट पार्टीले पाउनुपर्छ भन्ने मान्छेहरूले हिजो शेरबहादुर दाइले के छ भनेदेखि म प्रधानमन्त्री हुन पाउनुपर्छ भन्नुको गलत रहेनछ नि त।
लार्जेस्ट पार्टीले त हामीले पाउनुपर्छ। अब यो राष्ट्रिय सभाको निर्वाचनभन्दा पहिले जुन एक किसिमको सहमतिको कुरा आयो, कृष्णप्रसाद सिटौलालाई तपाईँले भनेअनुसार उहाँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने पूर्ववत सहमति हो।
त्यसले गर्दाखेरि के छ भनेदेखि
तर पछिल्ला कैयौँ गतिविधि र क्रियाकलाप महासमितिको निर्णयले माओवादीमा चिसो पस्यो तपाईँले भन्नुभयो। अब आएर उसले उम्मेदवारी दिने, उसले उम्मेदवारी दिएर भोलि ब्याक भएन, के हुन्छ परिस्थिति? गठबन्धन रहन्छ?
उसले अब गठबन्धनका आधारमा के छ भनेदेखि उम्मेदवारी दुईवटा उम्मेदवार पर्नुको मतलब नै के हुन्छ, यदि पर्यो भने मलाई लाग्छ त्यो पर्दैन। सहमतिकै आधारमा के छ भने समय अझ बाँकी छ, आज भर्खर 18 गते भएको छ, 28 गते नोमिनेसन छ, 29 गते चुनाव छ, अझ 10 दिन बाँकी छ।
हो,
यहाँ त एक घन्टामा त कति ठुलो राजनीतिक घटनाक्रम घट्छ भने 10 दिन त धेरै समय छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अप्पर हाउसको चुनावलाई लिएर, अध्यक्षलाई लिएर गठबन्धन बिग्रिन्छ भन्ने मलाई लाग्दैन, मलाई लाग्दैन।
विश्वास।
मलाई
तर प्रधानमन्त्रीको त्यो खेल देख्दाखेरि गत पुसमा त्यो परिस्थिति बनिरहँदा विश्वास गर्ने ठाउँ छ र माओवादीले छोडेन, त्यसको पछाडि कुनै ग्रिन सिग्नल छ, प्रतिपक्षले वेट एन्ड सीमा छ, उसले भोलि गएर समर्थन गरिदिँदा परिस्थिति त तपाईँहरूको हातबाट बाहिर निस्केला, गठबन्धन ब्रेक नहोला भन्न सक्नुहुन्छ तपाईँहरू?
अब मान्छे अब उहाँ चाहिँ म अत्यन्त यो ऊ मान्छे गतिशील मान्छे हो भन्नुहुन्छ उहाँ प्रचण्डजी।
हो प्रचण्डजी।
उहाँलाई आफैले व्यक्त गर्दाखेरि उहाँ अत्यन्त आफूलाई गतिशील मान्छे हो, म निर्णय लिन सक्ने क्षमता भएको मान्छे हो भन्नुहुन्छ। तर आम जनताले उहाँको जुन गतिशीलतालाई अस्थिरतासँग पनि जाँचेर हेरेका छन्। त्यसले गर्दाखेरि उहाँको गतिविधिले नै कतै लोक यो उहाँले भन्नु गर्नुभएको क्रान्ति र हामीले गर्ने भनेको जनआन्दोलन नै कति धरामा पर्ने हो कि, मलाई त्यहाँ शङ्का लाग्छ। किन जनताले एकचोटिलाई विश्वास गर्छ, दुईचोटिलाई गर्छ, बारम्बार के छ भनेदेखि सधैँ चलायमान भइराख्ने विषयवस्तुले त्यसले के छ जनतामा जुन जनतालाई साँच्चीकै निराशा आउँछ त्यो दिन कसैले थाम्न सक्दैन। त्यसले गर्दा त्यो कुरामा प्रचण्ड र प्रचण्डको पार्टी माओवादीले त्यो कुरो बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि उहाँलाई जनताले राम्रो मत दिएका हुन् नि, पहिला त 229 सिट दिएका हुन् भनेपछि क्रमिक रूपमा उहाँहरू झर्दै जानुभएको छ, त्यो गतिशीलताले झरेको हो कि अब उहाँ स्थिरतामातिर लाग्ने हो कि होइन?
भने यसपटक फेरि प्रचण्डले यो चतुराई गर्न खोजे भने उक्त पार्टी र तिनको भविष्य चाहिँ सङ्कटमा जान्छ भन्ने तपाईँको निष्कर्ष।
त्यसपछि उहाँहरूले होइन, मैले मेरो निष्कर्ष होइन त आम मान्छेले बुझ्दा के बुझ्छन् त? मेरो निष्कर्ष भन्नुभन्दा पनि अब त्यो चिज के छ भनेदेखि मान्छेले त हेरिराखेका हुन्छ नि, कसले कहाँ धोका दियो के गर्यो होइन भनेर त हेरिराखेका हुन्छन् नि।
कङ्ग्रेसले धोका दियो फेरि हामी एमालेसँग गयौँ बालकोट भन्नुभयो भने
किन उहाँहरूकै घटनाबाट पुष्टि हुन्छ। मैले अघि नै भने तपाईँलाई, अब राष्ट्रिय सभामा केही सिट दुई सिट बढी हुने बित्तिकै हामी ठुलो पार्टी हो राष्ट्रिय सभामा, त्यसले गर्दा हामीले पाउनुपर्छ भन्ने मान्यता राख्नेले तल्लो त संसदमा कसको बढी छ त, तल्लो सरकार बनाउनेमा कसको बहुमत छ त होइन? हो ठिकै छ, अहिले राष्ट्रिय सभा आजैको दिनमा छोडेर तल्लो सभा प्रधानमन्त्री काङ्ग्रेसलाई दिन उहाँहरू तयार हो त? बस यसरी जान पनि सक्छ नि त होइन? त्यसले गर्दा होइन काङ्ग्रेसलाई बाहिरै राख्नुपर्छ भने त्यो चिजको कुरो त क्लियर हुनु पऱ्यो नि त
तर माओवादीका नेताहरू के भन्नुहुन्छ भने हामी यसपटक कङ्ग्रेसलाई देखाइदिने हो, हामी इँटको जवाब पत्थरले दिन्छौँ नि, सधैँ हामी हेपिने, मुख्यमन्त्रीमा पनि धोका, चुनावमा धोका, राष्ट्रिय सभामा धोका, सधैँ धोका दिने कङ्ग्रेसलाई हामीले किन बोक्ने भनेर किन बैठकमा आवाज उठ्यो हो?
होइन? होइन, उहाँहरूले पनि के छ भनेदेखि
किन स्थायी कमिटी केन्द्रीय कमिटीको बैठकमा उहाँहरूले यो आवाज उठाउनु भयो?
उहाँहरूले के छ भनेदेखि क्रान्ति गर्नुभयो, आन्दोलन गर्नुभयो होइन, यहाँ व्यवस्था ल्याउनुमा उहाँहरूको पनि ठुलो योगदान छ, त्यसलाई म सम्मान गर्छु। तर के छ भने उहाँहरूले जनताको भावनालाई बुझ्न सक्नु भएन कि जनताको जुन टेम्पर छ त्यसलाई बुझेर उहाँहरू काम गर्न सक्नु भएन। जनताको भावना बुझ्न सक्नु पर्यो। पार्टीले एउटाको जनता कतातिर गइरहेको छ त, जनताले के खोजिरहेको छ? हिजो उहाँहरूलाई सहयोग जनताले मत हालेको उहाँहरूलाई पुर्याएको के छ भने परिवर्तनलाई पुर्याएको हो, उहाँहरूको अनुहार हेरेर पुर्याएको होइन, उहाँहरूले गरेको क्रियाकलापलाई भोट हालेको होइन, उहाँहरूले उठाएका इस्युलाई भोट हालेको हो। हिजो उहाँले जुन परिवर्तनको नारा लिएर जानुभयो त्यसलाई भोट हालेका हुन्। अहिले परिवर्तनको नारा व्यक्ति परिवर्तनमा लागेर त भएन नि त। व्यक्तिले पद पाउने कुरामा उहाँहरू जोड दिएर कति सिट बढी हुन्छ घटी हुन्छ, यति चाहिन्छ नै यति चाहिँदैन भनेर हुँदैन। आफ्नो ग्राउन्डमा के स्थिति छ? काङ्ग्रेस पार्टी निश्चित रूपमा के छ भने मास बेस पार्टी हो। पार्टीका कार्यकर्ताहरूले के छ भने बोल्दाखेरि खुला रूपमा बोल्छन्, राख्दाखेरि आफ्नो कुरा प्रष्ट रूपमा राख्छन्, पार्टीभित्रको कुराहरू पनि पारदर्शी हुन्छ, तपाईँहरूले देखिराख्नु भएकै छ काङ्ग्रेसभित्रको होइन। जनता के छ भने मास बेस पार्टीबाट काङ्ग्रेसले राम्रो निर्णय गरेको दिन काङ्ग्रेसको मतदाताहरूले काङ्ग्रेसलाई भोट हाल्छन्, न त काङ्ग्रेसकै उम्मेदवारलाई त काङ्ग्रेसको जनताहरूले मतदाताले मत हालिरहेको अवस्था छ आफूलाई चित्त नबुझेको बेलामा भने होइन, अरू चिजमा मत नहाल्न सक्छन्। त्यो चिज त उहाँहरूले बुझ्नु पऱ्यो कि कुन कुन ठाउँमा का मान्छेहरूले चाहिँ के छ भने हामीले परिवर्तनका लागि काम गरेका छौँ, स्थायित्वको लागि काम गरेका छौँ, जनताको मन जित्ने काम कहाँ कहाँ गरेका छौँ, त्यो ठाउँमा उम्मेदवारी लिनु पर्यो र त्यो ठाउँमा सहयोग हुने वातावरण बन्नु पर्यो।
यसपटक माओवादीको यो घुर्कीले या भनौँ निर्णयले कङ्ग्रेस झुक्छ कि या ब्याक हुँदैन?
भने काङ्ग्रेस झुक्ने अथवा ब्याक हुने भन्दा पनि परिस्थितिलाई ऊ हुनु पर्यो। मैले भने नि, हामी राष्ट्रिय सभालाई कसरी लान चाहन्छौँ, संसदलाई कसरी लान चाहन्छौँ, महत्त्वपूर्ण पक्ष त्यो। संसदमा के छ भनेदेखि हिजो सुभाष नेमाङ हामीले प्रतिपक्ष पार्टी भनेर हुँदैन, सुभाष नेमाङ हुँदाखेरि संसदको गरिमा कति बलियो थियो, दमन दाई हुँदाखेरि कति बलियो थियो। संसदको गरिमा हामीले राख्ने नराख्ने
हो, आज राष्ट्रिय सभा चाहिन्छै चाहिँदैन भन्ने बहस चलिरहेको छ।
चाहिन्छ चलिरहेको छ। राष्ट्रिय सभाको के छ भनेदेखि 6 वर्ष कार्यकाल सिद्ध्याएर जानु हुँदैछ होइन। म अहिले उसमा संसदमा पनि म पनि छैन, तर हामीले बाहिर हेर्दाखेरि उहाँले राष्ट्रिय सभाको गरिमालाई उच्च बनाउन सक्नुभयो कि सक्नु भएन भन्दाखेरि आम मान्छेले मूल्याङ्कन छैन नि त।
हो नि,
त्यसले गर्दा राष्ट्रिय सभालाई गरिमामय सभा बनाउने कि नबनाउने, राष्ट्रिय सभा गरिमा बनाउनलाई त्यसमा के छ भनेदेखि व्यक्ति पनि महत्त्वपूर्ण हुन्छ, किन त्यो वेट भएको र जसले समन्वय गर्न सक्छ, जसको कुरालाई मान्छेले ट्रस्ट गर्न सक्छन्, जसको विश्वासलाई मान्छेले हेलेर हिँड्न सक्छन्, त्यस किसिमको व्यक्तिहरूलाई बनाउने कि नबनाउने महत्त्वपूर्ण पक्ष त्यो।
सही कुरा। त्यो पर्सनालिटी, त्यो वेट भएकोले कसरी चलाउने उनले। हो, सही।
त्यसले गर्दाखेरि के छ भनेदेखि काङ्ग्रेसले लिने नलिने भन्ने कुरो होइन। काङ्ग्रेसलाई एक पद हुँदा के हुन्छ, नहुँदा के हुन्छ, अध्यक्ष हुँदा अहिले नहुँदा के फरक परेको छ।
यो अहिले अध्यक्षको चुनावलाई लिएर वामपन्थीहरूको ध्रुवीकरणको कुरा पनि जबरजस्त उठ्छ यो बेला। अहिले मान्छेहरूले के भनिरहेको छ भने यसपटक जसरी भए पनि एमाले र कङ्ग्रेसको पनि समीकरण बन्न सक्छ, एमाले पर्खको दाउमा छ भन्ने छ। तपाईँलाई के अनुमान गरिरहनु भएको छ, यो गठबन्धन रहन्छ या यसको अन्य प्लान बी ए हो, यो बी अरू पनि हुन सक्छ?
अब यो वामपन्थी गठबन्धनको कुराहरू, वामपन्थी हामी एउटै हौँ भन्ने कुराहरू यो लामो समयदेखि चलिरहेको छ। उहाँहरूले एकचोटि गरेर पनि हेरिसक्नुभयो, मैले हेरिसकेँ, पार्टी एकतासँग पनि गरेर हेरिसक्नुभयो र गठबन्धन बेला बेला भइरहेकै छ उहाँहरूको बिचमा।
पार्टी एकता पनि गर्नुभयो।
तर त्यसले जनतालाई के फरक पर्यो? जनतामा परिवर्तन ल्याउने क्रममा त को चाहिँदो रहेछ त? काङ्ग्रेस पार्टी नभइकन, काङ्ग्रेस पार्टीको विचार नभइकन त यहाँ परिवर्तन आउँदो रहेछ, स्थायित्व हुँदो रहेछ भन्ने कुरो देखियो नि त। त्यसले गर्दा काङ्ग्रेस र एमाले, दोस्रो तपाईँको जुन प्रश्न छ, काङ्ग्रेस र एमालेको बिचको गठबन्धन पनि हिजो नभएको होइन। संविधान निर्माण गर्ने क्रममा काङ्ग्रेस र एमालेको बिचकै गठबन्धन भएर संविधान निर्माण भएको हो। आन्दोलनका 46 सालको आन्दोलन पनि तत्कालीन वामपन्थीहरू तर मेजर पोस्टको रूपमा तत्कालीन माले र मार्क्सवादीहरू मनमोहन अधिकारीको र मदन भण्डारीकै पार्टी काङ्ग्रेससँग नजिक थियो र भएको हो। 62-63को आन्दोलनमा पनि सात दलमा मेजर शक्तिको रूपमा काङ्ग्रेस र एमाले थिए, संविधान निर्माण गर्ने क्रममा नै थिए। हो। अब के छ भनेदेखि माओवादीकै कारणबाट यदि देशमा समस्या आएको कुराको आकलन पार्टीहरूमा पुग्यो भने काङ्ग्रेस र एमाले बिचको गठबन्धन हुँदैन भनेर हामी भन्न सक्दैनौँ।
त्यो हुन सक्छ
किनभनेदेखि देशलाई निकास दिने क्रममा संविधानको के छ भनेदेखि माओवादी अस्थिर शक्ति हो, माओवादीबाट हुँदैन भन्ने कुरोको ऊ हो भने उसले ल्याएको एजेन्डाहरूमा पनि प्रश्न उठ्न सक्छ, संविधानभित्रै प्रश्न उठ्न सक्छ।
संविधानमा, सही कुरा।
त्यसले गर्दा त्यो चिज चाहिँ मैले भने नि, त्यो चिजको सबभन्दा ठुलो ऊ चाहिँ माओवादी पार्टी हो। मैले अघि नै पनि तपाईँलाई भने माओवादी पार्टी हो, प्रचण्ड हो। उहाँले के छ भनेदेखि मैले क्रान्तिको नेतृत्व गरेको छु, शान्ति सम्झौताको हस्ताक्षरकर्ता गिरिजाबाबु हुनुहुन्न, गिरिजाबाबु पछिको मै छु, मेरो अभिभावकत्व चाहिएछ, मेरो जरुरत छ भन्ने मान्छेले उहाँहरूले उहाँको पार्टी र उहाँले के गर्नुपर्छ त? काङ्ग्रेस अर्को एउटा ध्रुव हो, अर्को एउटा शक्ति हो, त्यो शक्तिसँग मिलेर संविधानलाई कार्यान्वयन गर्नतिर लाग्ने कि यो संविधानबाट काम भएन, यो संविधान ठिक भएन, हामीले गलत एजेन्डा बोकेर हिँडेका थियौँ, गलत शैली अपनाएका थियौँ, शैली गलत भन्ने त आइसक्यो, किन हिंसात्मक गतिविधि चाहिँ गलत थियो भन्ने कुरा त के छ भनेदेखि प्रमाणित भइसक्यो होइन। त्यो चाहिँ हिंसात्मक गतिविधि गर्न हुन्न थियो, त्यसबाट धेरै देश पछाडि पऱ्यो भन्ने कुराको त आइसक्यो। अब उहाँले उठाएको एजेन्डै गलत थियो कि भन्ने स्थितिमा परिस्थिति निर्माण उहाँ आफै गर्दै हुनुहुन्छ उहाँको अस्थिर चरित्रले।
भन्ने
त्यसले गर्दाखेरि त्यो स्थिति प्रमाणित भयो भने, मैले अहिले प्रमाणित भयो भने भनेको छु तपाईँलाई, भइसकेको अवस्था छैन, उहाँकै गतिविधिको आधारमा, हामीले गरेर होइन, माओवाद कारणले गर्दाखेरि एमाले मिल्न पर्ने स्थिति हुनसक्छ।
प्रचण्डकै कारणले गर्दा कङ्ग्रेस र एमाले
त्यसले गर्दा त्यो मिल्यो भने के छ त भनेदेखि उहाँको एजेन्डाहरूमाथि पनि प्रश्न उठ्न सक्छन्। त्यसले गर्दा त्यो चिजमा उहाँहरूले ख्याल गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब यो यहाँनिरबाट विगतमा पनि राष्ट्रिय सहमतिको सरकारको परिकल्पना राष्ट्रपतिको चुनावमा थियो, यसपटक फेरि यो एउटा गाँठो पर्ला कि भन्ने छ। सहज यसको निकास राष्ट्रिय सहमति एमालेलाई पनि लिउँ, टिआरसीलाई पनि टुङ्ग्याउँ, यो कहीँ कतै फर्मुलामा प्रचण्ड हुनुहुन्छ कि हुनुहुन्न लाग्छ? के लाग्छ यहाँ राष्ट्रिय सहमति गर्न कङ्ग्रेस तयार हुन्छ?
होइन, काङ्ग्रेस त सधैँ राष्ट्रिय सहमतिको पक्षमै छ। गिरिजाबाबुकै पालादेखि जब हामीले 12 बुँदे समझदारी गरिसकेपछि गिरिजाबाबुकै नारा थियो सहकार्य एकता, होइन, एकताका माध्यमबाटै हामी अगाडि बढ्छौँ भन्ने गिरिजाबाबुको मान्यता थियो। अहिले हामी त्यही रोडम्यापमा छौँ। व्यक्ति पात्र परिवर्तन हुनुभयो होला, गिरिजाबाबुको ठाउँमा सुशील दाई आउनुभयो, सुशील दाईको ठाउँमा अहिले शेरबहादुर दाई हुनुहुन्छ। काङ्ग्रेसको व्यक्ति परिवर्तन छ, नीतिमा परिवर्तन काङ्ग्रेसले गरेको छैन। काङ्ग्रेसले के छ भनेदेखि 12 बुँदे समझदारीका माध्यमबाट जुन अगाडि बढेको छ त्यो नीतिमा यद्यपि प्रश्न उठाएका छन्, काङ्ग्रेसभित्र प्रश्न उठेको छैन भनौँ भन्छन्, 62 सालदेखि नै प्रश्न उठिरहेको छ, तर काङ्ग्रेस त्यही नीतिमा के छ भनेदेखि अडिग छ। काङ्ग्रेसले अलिकति पनि धुलमिल गरेको छैन। शान्ति प्रक्रियाका कुराहरू टुङ्ग्याउने क्रममा काङ्ग्रेस सदैव लागिरहेको छ र अरू चिजहरूमा पनि काङ्ग्रेस संविधान कार्यान्वयन पक्षमा पनि काङ्ग्रेस लागिरहेको छ, अझ लाग्छ। त्यसका लागि अरू पार्टीहरू एमालेलाई धेरै टाढा पुर्याउनुपर्छ भन्ने मान्यता नै काङ्ग्रेस राख्दैन। तर काङ्ग्रेस के ठान्दछ भनेदेखि प्रतिस्पर्धामा हामी गएका छौँ, प्रतिस्पर्धी पार्टी हो काङ्ग्रेस।
हाम्रो प्रतिस्पर्धी भने एमाले हो।
के छ भनेदेखि जन्मदैखेरि काङ्ग्रेस सबभन्दा पहिला जन्मिया पार्टी हो, लोकतन्त्रलाई प्रजा परिषद थियो होला हिजो, त्यसपछि नेपाली कङ्ग्रेस जन्मियो र आन्दोलनको हाँकेको नेपाली कङ्ग्रेसले हो नि। हाँक्दैखेरि काङ्ग्रेसले के भन्यो भनेदेखि हामी बहुदलवादी पार्टी हौँ, देशमा एउटा मात्रै पार्टी हुँदैन, देशमा धेरै पार्टी हुन्छन्। त्यो बेलामा शब्द त्यही कोही नभए पनि बहुदल हुन्छन्, नभए पनि बहुलवादमा आधारित, बहुदल मात्रै होइन, दलहरू त हुनसक्छ धेरै, तर बहुलवादमा आधारित हुन सक्छन् भनेर विचारहरू हुन सक्छन् भनेर काङ्ग्रेसले त्यही बेला भनेको छ।
बहुदलहरू हुन्छन्, बहुदलहरू हुने भयो, बहुलवादमा विभिन्न वादहरू हुन सक्ने भए, विचारहरू त भयो।
तर त्यसभन्दा पछि गठन भएका पार्टीहरू जति गठन भए कम्युनिस्ट पार्टीहरू, उनीहरूले के भने त एक्लै हामी देश बनाउँछौँ, एक्लै पार्टी उहाँहरू आए। हामी त सिधै हिजोदेखि हामी चेन्ज गरेका छैनौँ, हामी त बहुदल बनाएको छौँ, उहाँहरूलाई बरु हामीले के भनेका छौँ, होइन है एकलवादी तपाईँहरू हुनुहुन्न, बहुदलमै आउनुहोस् भनेपछि उहाँहरू क्रमिक रूपमा नाम कम्युनिस्ट पार्टी राखे पनि बहुदलमा आउनुभएको छ, हुनुहुन्छ।
अहिले लोकतान्त्रिक प्र्याक्टिसमा हुनुहुन्छ,
हामी खुसी नै व्यक्त गर्छौँ। प्रतिस्पर्धी पार्टी हो, काङ्ग्रेसले गर्न नसकेको दिनमा अर्को पार्टी आवश्यक पर्छ, दिन्छन्, 5 वर्ष जनताले भर्डिक्ट दिन्छन्।
त्यो जनताले भर्डिक्ट दिन्छन्, म्यान्डेट दिन्छन् होइन। तर यसपटकको महासमितिको बैठक तपाईँहरूको करिब 4 दिन 3-4 दिन चल्यो, धेरै विचार मन्थन होला सोचेको, तर एउटै प्रश्नमा बढी केन्द्रित रहनुभयो, गठबन्धन गर्ने कि नगर्ने, आगामी दिनमा एक्लै जाने कि फेरि कसैलाई बोकेर जाने, बस यही निष्कर्ष। अरू पनि रहे सहायक, मेजर यसमै रह्यो। त्यो निर्णयपछि प्रचण्ड अलिअलि झस्केको, माओवादीहरू पनि भन्न थाले होइन कङ्ग्रेसले हामीलाई छोड्छ भने त हाम्रो भविष्यलाई पनि त हेर्नुपर्छ, त्यसका निम्ति त हाम्रो अल्टरनेटिभ भने त पात्र या भनौँ शक्ति त फेरि उयो हो भन्ने परेको छ। तपाईँहरूले गरेको निर्णय सही कि गलत राजनीतिका निम्ति, स्थायित्वको निम्ति?
होइन, अब निर्णयभन्दा पनि अब मान्छेले जुन प्रश्नहरू बाहिर उठाएर जुन उठ्ने क्रम त्यो किन उठिरहेको छ म पनि खोजमै छु। काङ्ग्रेस पार्टीले गठबन्धन गर्ने नगर्ने भन्ने विषयमा कुनै निर्णय गरेको छैन, न महासमितिमा त्यस किसिमको प्रस्ताव आएको छ,
आएको होइन, गगन थापा ल्याएको होइन, साङ्गठनिक प्रस्ताव आएको होइन,
होइन। उहाँले के प्रस्ताव राख्नुभएको भनेदेखि नेपाली कङ्ग्रेस आफ्नै बलबुत्तामा आगामी निर्वाचन लड्न चाहन्छ भनेर उहाँले राख्नुभएको, उहाँको भाषै प्रश्न छ। अब आउने चुनावमा नेपाली कङ्ग्रेस आफ्नै
एक्लै चुनावमा जानुपर्छ,
बलबुत्तामा लड्न चाहन्छ, जान चाहन्छ,
ए लड्नुपर्छ होइन।
लड्नुपर्छ भन्नुहोस् न तपाईँ, आफ्नै बलबुत्तामा लड्नुपर्छ भन्नु कुनै पनि पार्टीको, अहिले भर्खर गठन भएको पार्टी त आफ्नै बलबुत्तामा लड्छु भन्छ, काङ्ग्रेसले आफ्नै बलबुत्तामा चुनाव लड्दिनँ भन्न त भन्न मिल्दै मिल्दैन नि।
हो।
तर के छ भनेदेखि हाम्रो संविधानमा भएको व्यवस्थाले एउटै पार्टीले बहुमत ल्याउन नसक्दाखेरि गठबन्धनको संस्कृति विकास हुँदै गयो। काङ्ग्रेस पनि त्यसमा जानुपर्छ कि भनेर काङ्ग्रेसले गरेको हो अस्ति। भोलिको दिनमा पनि के छ त भनेदेखि त्यो चिजलाई ओपन राख्ने कि होइन अहिले क्लोज गर्ने भन्ने विवाद भएको हो। तर अहिले क्लोज गर्ने कुरामा चाहिँ के छ भने पास हुन सकेन, अहिले गठबन्धन नगर्ने भनेर निर्णय गर्ने कुरा हुन सकेन। किन हुन सकेन भन्दाखेरि भोलिको दिनमा सरकार निर्माण पार्टीको गठनको तात्पर्य के हो त? सरकार निर्माण गरेर जनताको सेवा गर्ने हो। सरकार निर्माण गर्ने क्रममा अरू पार्टीहरू मिलेर गठबन्धन गर्दै गए, केही बाँकी रहेको पार्टीहरू हामी पनि मिलेर गठबन्धन गरौँ भन्दाखेरि गठबन्धन गर्ने कि नगर्ने, यो पार्टी ऊ पार्टीसँग कुरो छैन। अहिले गठबन्धन कायम राख्नुपर्छ नराख्नुपर्छ भन्ने कुरा होइन।
तर यो गठबन्धनलाई लिएर अहिले राजावादीहरू अरूले के भन्यो भने यो त आलु गोबरको भनौँ न गठबन्धन हो, यसको औचित्य छैन, यो त अप्राकृतिक भनिरहेको छन् नि त मान्छेहरू, नेचुरल भएन रे क्या सर।
त्यसले गर्दाखेरि यो यो होइन होइन त्यो त त्यसले गर्दा कुरो नेचुरल, सुन, नेचुरल के को आधारमा भन्दाखेरि मैले अघि भने नि, विचारका आधारमा, दृष्टिकोणका आधारमा होइन, कार्यशैलीका आधारमा एउटै हुनु पर्ने।
राइटिस्टहरू एक हौँ, लेफ्टिस्टहरू एक हौँ भन्ने हो, centre to left, centre to right.
त्यही त त्यो चिज त हिजो भयो त, हिजो भएर एकचोटि हेरिसक्यो त। हिजो लेफ्टिस्टहरू एकतिर भए होइन, 5 वर्ष संविधान निर्माण गर्ने बित्तिकै लेफ्टिस्टहरू एकतिर भएर चुनाव भएको होइन भने गएको हो।
गए।
त्यसले संविधानको रक्षा गर्ने काम गर्यो कि संविधान बिगार्ने काम गर्यो? जनजीविकाको पक्षमा काम गर्यो, जनताको खिलाफमा काम गर्यो, सङ्घीयताको पक्षमा काम गर्यो कि सङ्घीयताको खिलाफमा काम गर्यो? स्थानीय तहहरूले काम गर्न पाए कि पाएनन्, सङ्घले काम गर्न पाए कि पाएन, त्यो कानुनहरू आए कि आएनन् भन्दा आएन नि त। हिजो वामपन्थीहरूको एकल गठबन्धन भइसक्यो, हामी लामो छलफल गरिसक्यौँ यसमा, तर उनीहरूले काम गर्न सकेनन् नि त। भनेपछि फेरि काङ्ग्रेसको जरुरत पर्यो र काङ्ग्रेस र अहिले वामपन्थी भएर संविधानको ट्र्याकमा ल्याउने लागेका छन्। यद्यपि जनतालाई 1 वर्ष भयो आशातीत जनताले के छ भनेदेखि विश्वास गर्ने ठाउँ बनिसकेको छैन। जुन गठबन्धन अहिले बनेर काङ्ग्रेस र माओवादीको बिचको सरकार बनिरहेको छ, तिनै तहमा गठबन्धन गऱ्यौँ। हामी स्थानीय तहमा चुनाव त्यसै गरी लड्यौँ, प्रदेशमा चुनाव त्यसै गरी लड्यौँ, सङ्घमा चुनाव लड्यौँ। मत हाल्ने क्रममा तलमाथि काहीँ भयो होला, काहीँ काङ्ग्रेसका उम्मेदवार मात्रै जिते होला, काहीँ माओवादीको मात्रै जित्यो होला, काहीँ माओवादीबाट धोका भयो होला, काहीँ काङ्ग्रेसबाट धोका भयो होला, काहीँ समाजवादीबाट धोका भयो होला, काहीँ समाजवादीले धोका गर्यो होला, भयो होला।
तर मुखले जेसुकै भने पनि मनमा चाहिँ प्रधानमन्त्री या कङ्ग्रेसीहरूको मनमा के छ त्यो त अब तपाईँले भन्ने कुरा, तर प्रधानमन्त्री र माओवादीका नेताहरूमा के चाहिँ भास देखिन्छ, उहाँहरूको त्यो आभास हामीले देख्छौँ। कङ्ग्रेसीहरूले सहयोग गरेन, प्रचण्डलाई काम गर्ने वातावरण भएन, चाहे मन्त्रीको सवालमा होस्, सरकार फङ्सनिङमा होस्, अड्को हालेको हो कि कङ्ग्रेसले किन सहयोग गरेन भन्नुहुन्छ उहाँहरू, के हो खास यो?
यसमा उहाँको स्कुलिङमा भर पर्छ।
ए
अब हामी काङ्ग्रेसहरू चाहिँ के छ भनेदेखि, मैले अघि तपाईँलाई भने, काङ्ग्रेसहरूले के छ भनेदेखि मत दिएन भने हामीले अरूले सहयोग गरेन भनेर भन्दैनौँ, हामी हाम्रा कमजोरीका कारणबाट हामी चुनाव हार्यौँ होला भन्छौँ। पार्टीभित्रै अन्तर्घात हुँदा पनि हामीले समन्वय गर्न नसकेर अन्तर्घात भयो होला भन्छौँ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि आफ्ना कमजोरीहरू हेर्नुहुन्न, अरूले गर्न भन्नुहुन्छ, उहाँहरूको सजिलो उपाय छ। हामीले पनि कतिपय ठाउँमा के छ भनेदेखि रोल्पामा हाम्रा मान्छेहरू हारेर उहाँकोमा जिते होइन, स्वतन्त्र उठेर पनि के छ भनेदेखि उहाँहरूले स्वतन्त्र उठाउनु भयो अर्को मान्छेलाई। हाम्रो त्यहाँको प्रदेश सभापति जुन वर्षामान पुन उठ्नुभएको ठाउँमा हाम्रो अमरसिंह पुन उठ्नुभएको थियो प्रदेशमा, होइन? हाम्रो प्रदेश सभापति हो नि, हाम्रो त त्यहाँको लिडर्स हो नि त, लुम्बिनी प्रदेशको हाम्रो सबभन्दा ठुलो नेता हो नि त उहाँ त, सभापति भएपछि त। उहाँ लडेको ठाउँ उहाँ स्वतन्त्र अर्को उठ्यो, चुनाव जितेको एक महिना नबित्दै ऊ पार्टी प्रवेश गर्यो माओवादीभित्र, होइन? भनेपछि उहाँहरूबाट पनि फेयर भएको छ त? छैन नि त। उहाँहरूको त क्याडर बेस पार्टी हो, हाम्रो त मास बेस पार्टी। भने काङ्ग्रेसभित्रकै काङ्ग्रेसमै झन्डा लाग्दै झन्डा बोकेर हिँडिरहेका साथीहरू पनि के छ भनेदेखि लाइक र डिसलाइकको आधारमा मत हाल्दैनन्।
कङ्ग्रेसमा त लगाम लाग्दैन।
आफूलाई मन पर्दा र नपर्दाखेरि उनीहरूको हिँड्ने शैलीमा फरक हुन्छ काङ्ग्रेसभित्र। त्यसले गर्दा हामी आफ्नै कमजोरीले गर्दा हार्यो भन्छौँ, उहाँहरू चाहिँ अरूले गर्दा भन्नुहुन्छ, फरक त्यति हो।
उहाँहरू सबै दोष जति कङ्ग्रेसका कारण हो।
अरूको टाउको हाल्नुहुन्छ, हामी उहाँहरूको टाउकोमा हाल्दैनौँ। किनभनेदेखि लोकतन्त्रमा व्यक्ति पनि महत्त्वपूर्ण हुन्छ, पार्टी पनि महत्त्वपूर्ण, व्यक्तिलाई नजरअन्दाज गर्न पनि मिल्दैन।
तर अहिले प्रधानमन्त्रीलाई काम गर्ने वातावरण छैन, उहाँले गर्न सक्नु भएन, मन्त्री परिवर्तन गर्न खोज्दा पनि तपाईँहरूको सहयोग पाउनु भएन भन्ने दुखेसो छ अरे क्या,
त्यो पनि के छ भनेदेखि त्यो सुन्नमा आएको विषयवस्तु हो।
सुन्नुमा आएको छ, उहाँले हाकाहाकी भनी पनि रहनु भएको छ।
अस्ति पनि समीक्षामा सुनियो।
हो।
अब हामी गठबन्धनको सरकारमा छौँ, एउटै पार्टीको बहुमत होइन, आफ्नो इन्ट्रेस्टहरू हुन्छन्। त्यसले गर्दाखेरि सरकारमा प्रधानमन्त्री राइट्स हो, उहाँले आफ्नो काम गर्ने टिम लिन पाउनुहुन्छ। तर गठबन्धनको सरकार हुँदाखेरि हामी त्यस मापदण्डमा जान सकिन्छ नि त। ठिक छ, के छ भनेदेखि 5 वर्ष जुन जति समयसम्म छ उहाँहरूले एकलौटी सरकार चलाउनुहोस्, काङ्ग्रेसको कोही मान्छे नै मन्त्री जाँदैन, काङ्ग्रेसको पालो आएपछि काङ्ग्रेसको मात्रै मन्त्री चल्छ, त्यो पनि मोडालिटी गर्छ। विधिमा जाउँ न हामी, व्यक्तिमा किन? यदि अहिले के छ त भनेदेखि उसको काङ्ग्रेसको मन्त्रीहरूको दिने निर्णय गर्ने अधिकार शेरबहादुर देउवाको छ, संसदीय दल नेता पनि उहाँ हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ। कसरी उहाँले यो काङ्ग्रेस पार्टीभित्रको समन्वय गरेर व्यक्ति पठाउने जिम्मेवारी कसको हो त? शेरबहादुर देउवाको हो, काङ्ग्रेस पार्टीको हो।
तपाईँहरूको पार्टीको विषय भयो।
माओवादीबाट को को मन्त्री पठाउने कुरो माओवादी पार्टीको जिम्मा हो, समाजवादीबाट को को मान्छे पठाउने त्यो उहाँहरूको जिम्मा हो। त्यसले गर्दा त्यो मान्छेसँग काम लिन सक्नु पर्यो। प्रधानमन्त्रीले काङ्ग्रेसबाट पठाएको मान्छेसँग कसरी काम लिने उहाँको क्षमतामा निर्भर रहन्छ।
त्यो उहाँले दुखेसो के पोखिरहनु भएको छ भने अहिलेको अर्थमन्त्री चाहिँ एकलकाँटे ढङ्गबाट अगाडि बढ्नुभयो, बजेट तर्जुमा गर्ने सवालदेखि लिएर बजेटको कार्यान्वयनमा असहयोग जस्तो भयो भन्ने उहाँको यो महसुस के हो?
त्यसले गर्दा उहाँको होइन, यो प्रधानमन्त्री सिस्टम भनेपछि के छ भने प्रधानमन्त्री नै अल इन अल हो, संविधानले पनि त्यही भन्छ, उहाँ नै हुन्छ।
सुपर पावर भने एक्जिक्युटिभ उहाँ नै हो।
उहाँले के छ भनेदेखि अहिले आएर भन्ने विषय होइन, जुन बेला भन्छ यो विषयहरूमा चाहिँ यसरी राख भनेर भन्दाखेरि त अर्थमन्त्रीले नगरेको भए कोलिसन पार्टनरहरू शेरबहादुर देउपा, माधव नेपाल जो उहाँहरूको शीर्ष नेता हो, त्यहाँ त्यही विचार त्यही बेला राख्नुपर्छ। पास गर्ने त उहाँको अधिकार, प्रधानमन्त्रीले पास नगरिकन त के पनि पास हुँदैन। भनेपछि पास गर्ने क्रममा यदि चित्त नबुझ्दो कुरा आएको छ भने तपाईँको मन्त्रीले यस यस विषयको कुराहरू आएको ल्याउनु भएन भनेर त उहाँलाई राख्न पाइहाल्हुन्थ्यो नि उहाँले। त्यसले गर्दाखेरि के छ भनेदेखि काङ्ग्रेसको मन्त्री कसलाई पठाउने कसलाई नपठाउने भन्ने कुराको निर्णय गर्ने अधिकार प्रचण्डलाई छैन, माधव नेपालको पार्टीको निर्णय गर्ने अधिकार नै उहाँलाई छैन।
तर व्यापक आलोचना चाहिँ छ नि मन्त्रीहरूको, झन्डा हल्लाएर चाहिँ अख्तियारमा बयान दिन गएका विषयहरू छन्।
त्यो होइन, आलोचना छ, हो आलोचना छ, आलोचनाको बारेमा फेरि फरक कुरा छ। आलोचना छ, आलोचना भयो भने त्यसको आलोचनाको त्यसरी मैले भन्दैछु, काङ्ग्रेसका मन्त्रीहरूको बिचमा आलोचना भएको छ भने त्यसको जिम्मेवारी कसले लिनुपर्छ? काङ्ग्रेस पार्टीले लिनुपर्छ। उहाँले प्रश्न भन्दा हुन्छ, त्यो के आपत्ति छैन, उहाँको क्याबिनेट मन्त्री हो।
होइन, उहाँको क्याबिनेटको मन्त्री हो नि त, उहाँ चाहेर पनि बर्खास्त गर्न सकिरहनु भएको छैन, किन कोलिसन छ।
तर हामी हो त्यो किन हो त्यही कुरो उहाँले भन्न सक्नु पर्यो। मलाई के छ भनेदेखि मैले चाहेर पनि गर्न सक्दिनँ, कोलिसन त्यो कुरो स्वीकार गर्नु पर्यो। सत्यतालाई स्वीकार नगरिकन हिँड्न खोज्यो भने समस्या आउँछ।
सत्य के हो भनेदेखि अहिले कोलिसन गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टको सञ्चालन विधि भनेको के हो त? सबै उहाँलाई सबै अधिकार छ, तर त्यो अधिकार प्रयोग गर्दाखेरि
उहाँले मन्त्रीमण्डलमा नयाँ मन्त्रीहरूको फेरबदल गर्ने, केही आफूले इच्छाएका केही नयाँ अनुहार लग्दा उहाँको पर्फर्मेन्स केही नयाँ हुन सक्ने अनुमान गर्नुहुन्छ तपाईँ?
होइन। के छ भनेदेखि उहाँलाई ठुलो अवसर धेरै पटक, त्यही त मैले भने उहाँलाई धेरैचोटि अवसर आएको छ।
होइन, उहाँले गर्छु भनिरहनु भएको छ भने तपाईँहरू पनि सहयोग गरिदिनुहोस्, त्यो दायित्व पनि हो क्या।
पहिलोचोटि उहाँलाई आउनुभयो, उहाँलाई सबैले वाहवाह गरेका थिए होइन 64मा।
64मा।
दोस्रो पटक पनि उहाँ प्रधानमन्त्री हुनु, उहाँलाई राम्ररी, अहिले तेस्रो पटक हुनुभएको छ प्रधानमन्त्री। उहाँलाई के छ भनेदेखि कसैले पनि तपाईँ हेर्नुहोस्, एमालेसँगको उहाँको गठबन्धन 10 गते हुँदाखेरि त्यही दिन बेलुका सबै आदेश कसले दिइराख्नु भएको थियो त? केपी ओलीले दिइराख्नु भएको थियो नि त। उहाँ त के थियो भनेदेखि एउटा कम्पनीको सिओको रूपमा हुनुहुन्थ्यो, सञ्चालक अरू नै छ, अध्यक्ष अर्को नै छ होइन, तर सिओको रूपमा कसले काम, सिओ मात्रै हो, कम्पनीको सिओ जस्तै प्रधानमन्त्री पनि के छ त भने एउटा भएर बस्नुभएको थियो होइन, कार्यान्वयन गर्ने कमिटीको एउटा मान्छे जस्तो भएर बस्नुभएको थियो।
कर्मचारी जस्तो भनौँ न।
हामीले देखाएको थियौँ, मञ्च ओपनली देखाएको थियौँ। हरेक निर्णय गर्दाखेरि कसले गर्नु पर्थ्यो त? उहाँहरूको जुन शीर्ष नेताहरू बसेर टुङ्ग्याउनु पर्थ्यो। अहिले एक वर्ष तपाईँ बस्नुहुन्छ, कहिले त्यो देख्नुभएको छ? शेरबहादुरले यो गर भनेर आदेश दिए तपाईँले देख्नुभएको छ? न सुन्नुभएको छ?
प्रचण्डले फ्रिली काम गरिरहनु भएको छ।
फ्रिली काम गर्न दिएको छ भनेपछि त्यसरी फ्रिली काम गर्न काङ्ग्रेसले दिइराखेको छ भने त्यसले गर्दा काङ्ग्रेसको मन्त्रीले अर्को लाइन गर्यो भन्नु चाहिँ उहाँको लघुताभास हो। म उहाँ ठुलो नेता हो, मैले शब्द यो राख्नुहुन्थ्यो हुँदैन थियो थाहा छैन, तर मलाई त्यो चिजमा के छ भनेदेखि उहाँको त्यो लघुताभास भएको महसुस भइरहेछ।
अब संसद पनि देखिरहनु भएको छ, तपाईँ सांसद पनि रहनुभयो, संविधान पनि जारी भयो, व्यवस्थासँगको लडाइँ सबै सकियो सर। जनताको अवस्थासँग आज प्रश्न गर्ने हो भने जनता सडकमा रोइरहेका छन्, घरबार बिचल्ली छ, बिल्लीबाठ लागेको छ, कैयौँ मान्छे मरे, कैयौँको घर परिवारहरू छिन्न भिन्न भएको छ सर। संसद हामी हेरिरहेका छौँ, संसदमा के ताण्डव चलिरहेको छ। यही हो सर जनताको मुद्दा सम्बोधन गर्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ। यो नाटक के हो जस्तो लाग्छ सर? जनता सडकमा रोइरहेका छन्, तिनै जनता संसद भनौँ भवनभित्र छिर्नुपर्ने दिन आइसक्यो।
हो, यो चिजलाई चाहिँ मैले पनि गम्भीर रूपमा लिएको छु। मैले राखेको पनि छु बारम्बार विभिन्न मिडियाका माध्यमबाट। हामीले के छ भनेदेखि संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ।
हो।
यद्यपि 46 सालको संविधान हामीले निर्माण क्रान्तिकै माध्यमबाट संविधान निर्माण गरिसकेका थियौँ। हामीले के छ भने 7 सालदेखिको संविधान निर्माण गर्ने, आफ्नै प्रतिनिधिबाट निर्माण गर्ने जुन आकाङ्क्षा छ, जुन त्यो बेला सहमति भएको थियो, त्यो चिज पुरा नभएको हुनाले राजनीतिक मुद्दा बाँकी नै रह्यो। त्यसले गर्दा त्यो आधारमा विभिन्न सशस्त्र विद्रोहहरू पनि भए, ती सबैलाई समेटेर संविधान सभाका माध्यमबाट संविधान निर्माण गर्यौँ।
हो।
अहिले जसले पनि 2/3 बहुमत ल्यायो भने संविधान परिवर्तन गर्न सक्छ, जुनसुकै विषयवस्तुहरू पनि सार्वभौम सत्ता बाहेक सबै विषय परिवर्तन गर्न सक्छ। भनेपछि हामीले अब केमा लाग्न पर्ने त भन्दाखेरि जनताको आर्थिक क्रान्तिमा लाग्नुपर्ने हो, जनताको जीवन सहज बनाउनुतिर लाग्नुपर्ने हो। अहिले हिजोको जस्तो समय छैन। अरू मुलुक बन्नलाई 100 वर्ष लागेको थियो भने त्यो 100 वर्ष लागेको हामी 10 वर्षमा गर्न सक्छौँ। प्रविधिले हामीलाई त्यति नजिक बनाएको छ। हिजोको स्रोत साधनका आधारमा नै उसको छ। हिजै तपाईँको यो टिभी टुडेमा आउनका लागि, यो ठाउँमा आउनका लागि मान्छे आउन गाह्रो थियो, बाटै थिएन।
बाटै थिएन। हो
ती कोटेश्वरबाट यहाँ आउने भनेपछि धेरै टाढा थियो यो।
हो।
भने आज के छ भनेदेखि प्रविधिले, विकासले सबैले सबैलाई नजिक बनाइसकेको अवस्था छ। हामी अरू देशले गरेको 100 वर्षमा गरेको काम हामी 10 वर्षमा गर्न सक्छौँ। त्यसले गर्दा हामीले सङ्घीय संरचनामा गयौँ। 7वटा प्रदेश बनाइसकेपछि 7वटा प्रदेशमा हामीले कसरी विकास गर्ने हामी त्यो योजना ल्याउन सक्थ्यौँ, किन ल्याएनौँ? हामी सधैँ के छ भने राजनीतिक लडाइँ लड्ने, को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने, कोही सभामुख हुने, कोही राष्ट्रपति, त्यही गरिराख्ने।
आजको लडाइँ त त्यही छ नि त, जनता प्रायोरिटीमा परेनन् क्या, देश विकास भएन।
त्यसले गर्दा मैले भने हो क्रान्तिलाई के छ भनेदेखि गलत बाटोमा लगेको जनताले महसुस गरिरहेका छ।
आज युवाहरूको अवस्था हेर्नुहोस् त कोइकेल सर।
म त्यही कुरो तपाईँसँग आउँदैछु।
हो
अब उहाँ अहिले सोच्नुपर्ने विषय के हो भनेदेखि 7वटा प्रदेश बनाइसकेपछि 7वटा प्रदेशको उपस्थितिलाई हेरेर, त्यहाँको सम्भावनालाई हेरेर विकासको आयोजनाहरू सञ्चालन गर्नुपर्ने हो। जस्तै इन्डियाले तपाईँको हरियाणाबाट कृषि क्रान्ति सुरु गर्यो।
हो,
आज हरियाणाको उत्पादनले भारतमा मात्रै नभइकन अन्य देशमा पनि निर्यात हुन्छ होइन।
अन्य देशमा पनि निर्यात हुन्छ। हो,
त्यहाँ उसले सबै योजनाहरू केमा लगायो त?
सबै कृषिमा, त्यो प्रान्त त्यो प्रदेश कृषि प्रदेश हो।
कृषिमा लगाएर त्यहाँ चाहिँ कृषि प्रदेशको रूपमा विकास भयो।
हो,
गुजरातमा उद्योग धन्दा र कल कारखाना खोल्यो र पूर्वाधारको विकास सुरुवात गरेर अहिले सबैतिर गुजरात मोडलको रूपमा के छ विकास गरेर रातारात सडकहरू बनिरहेका छन्, रातारात कल कारखाना त्यही मोडलमा सुरु भएका छन्।
विकास हुन्छ।
बेङ्गलोरमा आइटीको उ गरेर IT सिटीको रूपमा विकास गर्यो, बम्बईमा फिल्म सिटीको रूपमा विकास गर्यो। अन्य त्यहाँ के छ भनेदेखि मान्छेले लोकतन्त्रलाई पूजा गरेर बसेका छन् त। हामी कहाँ पनि 7वटा प्रदेश छ, यसको सम्भावनाहरूलाई हेरेर त्यहाँको विशेषतालाई माटो हेरेर विशेषता हेरेर काम गर्नुपर्छ कि पर्दैन?
त्यहाँको विशेषता माटो हेरेर गरौँ न।
त्यो विशेषतालाई हेरेर काम गर्न पर्थ्यो। त्यो काम के छ भने
त्यो हामीले बुझेनौँ कि सर, हामीसँग त्यो भिजन र त्यो लिडरसिप भएन।
त्यो चिजमा के छ भनेदेखि त्यस किसिमको म के छ भनेदेखि नेताहरूले त्यस सोच्न सक्नु भएन, खालि राजनीतिक क्रान्तिबाट आउनुभयो होइन। जय यो के छ भनेदेखि इन्कलाब जिन्दाबाद र मुर्दाबाद भनेर उहाँहरू आउनुभयो, खालि त्यही मात्र सिकेर भएन।
जिन्दाबाद मुर्दाबाद।
के छ भने हामीले जनतामा परिवर्तन दिन सक्नु पऱ्यो। परिवर्तन दिनका लागि हामीले 7 प्रदेश बनाइसकेपछि 7वटा प्रदेशका सम्भावनालाई हेरेर 7वटा योजनाहरू दिनु पर्थ्यो। मैले उपत्यका तपाईँको अहिले ऊ छ, उपत्यका यत्रो राम्रो सिटी छ, तपाईँको बसन्तपुर दरबार हेर्नुहोस्, बसन्तपुरको सिटी असोन इन्द्रचोक हेर्नुहोस्, पुरानो हाम्रो कला संस्कृति भरिपूर्ण छ, कैयौँ वर्ष सयौँ वर्षदेखिको। पाटन हेर्नुहोस्, मङ्गल बजार हेर्नुहोस्, तपाईँ बुगमती हेर्नुहोस्, किर्तिपुर हेर्नुहोस्, तपाईँ भक्तपुर हेर्नुहोस्, बोडे हेर्नुहोस्, साँखु हेर्नुहोस्, टोका हेर्नुहोस्, पुरानो बस्तीहरू जुन छ हाम्रो हेरिटेज बस्तीको रूपमा रहेको छ, मठ मन्दिरहरू छन्, यिनीहरूलाई पनि संरक्षण गर्नुपर्ने जरुरत छ। अहिले हेर्नुहोस् यही विकास भएको यो पेप्सी कोला टाउन प्लानिङ अलिकति विकास राम्रो प्लानिङ भएर कति राम्रो छ, त्योभन्दा अलिकति पर हेर्नुहोस् त विकास प्लानिङ नभएर कस्तो अवस्था छ, सबै जोडिएका छन्, एउटा एम्बुलेन्स हेर्न सक्ने अवस्था छैन।
घरहरू नै सबै त्यस्तो जोडिएको छ।
हामीले के छ भने यो ठाउँमा बस्ती विकास जब हुँदै गएपछि यसलाई व्यवस्थित बस्ती गर्नुपर्ने। त्यति मात्र होइन, तपाईँको बाहिरको जुन हाम्रो जलाधार क्षेत्र छ, शिवपुरी जलाधार क्षेत्र, नगरकोट, तपाईँको फुलचोकी, माता तीर्थ, जुन जलाधार क्षेत्र छ, ती जलाधार क्षेत्र यदि मरुभूमिकरण हुने हो, त्यहाँ बिगार्ने हो भने के हालत होला यस्तो सहरको। यहाँ त के छ भनेदेखि पुरा गर्मी भएर अहिले जुन जुन एयर कन्डिसनवाला हाम्रो उपत्यका छ, त्यो उपत्यका त के हुन्छ त, भोलि त अत्यन्त उष्ण गर्मीयुक्त ठाउँ हुनसक्छ। त्यसले त्यसलाई जोगाउनु पर्यो। त्यसले गर्दा यसलाई एकीकृत विकास गर्ने योजना चाहिएन। उपत्यका सबै जनप्रतिनिधिलाई तपाईँ मार्फतमा भन्न चाहन्छु, उपत्यका सबै जनप्रतिनिधि, नगरपालिकाको मेयर, प्रतिनिधि सभा सांसद, प्रदेश सभा सांसदहरू यहाँ के भइरहेको छ भन्ने कुरो थाहा छ उहाँहरूलाई?
प्रदेश
कहिले उहाँहरूसँगै बसेर योजना तर्जुमा गर्ने अवस्था सृजना भएको छ? यहाँ त कसले के गर्छ केही ठेगान छैन, जसलाई जहाँ मलाई त्यसले गर्दा यी सबैलाई समन्वय गरेर एउटा परिषद जस्तो बन्नुपर्छ भनेर मैले संविधान सभामा पनि भनेको थिएँ, आज पनि तपाईँहरूको बिचमा भन्न चाहन्छु। संविधान सभा पनि हुँदाखेरि मैले भनेको थिएँ त्यो बेलामा, किन यो सिटीलाई त्यो बेला मैले कोर सिटी, यो यसको अर्को यो पछि विकास हुँदै गरेको अर्को ठाउँ र जलाधार क्षेत्र रहेको डाँडाकाँडालाई मिलाएर के छ भनेदेखि हामीले योजना तर्जुमा गर्नुपर्छ। यी सबै चिजको व्यवस्थित गर्नुपर्छ। त्यहाँको समुदाय, सम्पदा, संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ। जुन हिजोको हाम्रो कम्युनिटीको सभ्यता छ सहरभित्रको, त्यसको संस्कृति पनि जोगाउनु पर्यो, सभ्यता पनि जोगाउनु पर्यो। तिनीहरूलाई देखाएर हामी पर्यटन विकास गर्छौँ भने त्यहाँ त्यो समुदायलाई नष्ट गर्दा हुँदैन नि त, समुदायलाई पनि जोगाउनु पर्यो।
सही कुरा सर। जस्तो यो यहाँनिर एउटा कुरा, यही तपाईँले भने जस्तो भिजनहरू पुराना दलहरूमा भएन, अब हामी गर्छौँ भनिरहनु भएको छ एक थरीले। अर्को थरीले दलहरू आएपछि त देश त बर्बाद भयो, हिजो भइदिएको भए राजाका कालमा पो ठिक थियो भन्ने एउटा बाहिर भाष्य बनाएर मास कलेक्सन गर्ने भइरहेको छ सर। के हो यो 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 परिकल्पना, यो किसिमको चाहिँ टिप्पणी साँच्चीकै अहिलेका पुराना दल भनिने पुराना, अब उहाँहरूले ट्यागै पुरानो दिनुभएको छ, नयाँ र पुरानो, अब यसलाई कसरी हेर्नुहुन्छ सर? के हो साँच्चीकै देश बनेन भनेर दोष जति कङ्ग्रेस एमाले माओवादी हो त यो देश नबन्नुको दोषी?
यसमा होइन, दोषी काङ्ग्रेस एमाले माओवादी होइन। उहाँहरूले के छ भनेदेखि कमजोरी उहाँहरूको हो, हामीले त्यो कुरो स्वीकार गर्नुपर्छ। कमजोरी भएको छ, कमजोरीलाई हामीले स्वीकार गर्नुपर्छ। यो कमजोरी हो भन्दैमा राजाको शासन ठिक थियो, त्यो गलत हो। किन जसले राजाको शासनै देखेनन्, राजाको शासन देखेनन्, उनीहरूले राजाको बारेमा एउटा मिथक सुनेका भरमा गर्ने कुरो एउटा रहला।
अहिले त राजा हो देश बचाउ भयो भन्न थाले त।
जसले के छ भने हिजो नेटहरू बन्द हुँदाखेरि, टेलिफोन बन्द हुँदाखेरि, मान्छेले बोल्न नपाउँदाखेरि लोकतन्त्रको महत्त्व त्यहाँ हुन्छ जहाँ लोकतन्त्र होइन, लोकतन्त्र छैन त्यहाँ थाहा हुन्छ, लोकतन्त्र भएको बेलामा थाहा हुँदैन।
अभिव्यक्ति स्वतन्त्रता हो,
तपाईँले के छ भने पानी खाइरहेको बेलामा त्यो पानीको महत्त्व थाहा हुँदैन, जब तपाईँलाई तिर्खा लागिरहेको बेला हुन्छ त्यो बेला पानीको कति महत्त्व रहेछ भन्ने थाहा हुन्छ।
महत्त्व थाहा हुँदैन,
त्यसले गर्दा अक्सिजन भएको नभएको बेलामा अक्सिजन कति महत्त्व रहेछ भन्ने थाहा हुन्छ। तपाईँ त्यत्तिकै हिँड्दाखेरि अक्सिजनको महत्त्व थाहा हुँदैन।
महत्त्व हुँदैन।
त्यसै गरी लोकतन्त्रको महत्त्व लोकतन्त्र भएको बेलामा त्यति थाहा हुँदैन, तर लोकतन्त्र नभएको बेलामा लोकतन्त्र कति महत्त्व रहेछ भन्ने थाहा भइसकेको छ। त्यसले राजतन्त्र ल्याउने, राजतन्त्रप्रति लाग्ने भन्ने कुरा त्यो कोरा कल्पना मात्रै हो, कसैले त्यो स्वीकार गर्ने अवस्था छैन। अब नयाँ आएको पार्टीहरू हामीले के छ भनेदेखि नयाँ आएको पार्टीहरूले पुरानोले गलत गरे भनेर उहाँहरूले भोट मागेर हिँड्नुलाई पनि हामीले गलत मान्नु हुँदैन, किन नयाँ चिजहरू आउनुपर्छ, नयाँ सृजनाहरू हुनुपर्छ। तर उहाँहरूले के छ भनेदेखि उहाँहरूको टिप्पणी, उहाँहरूको कार्यशैलीले उहाँहरूमा नयाँपन देखाएको छैन। उहाँहरूले के छ भनेदेखि मात्र नयाँले गरेनन् भनेर, पुरानाले गरेनन् भनेर चार्ज लगाएर मात्रै हुँदैन।
होइन, निराशा त व्यापक छ नि त दीपक कुइकेल सर, जनतामा किन बढ्यो, के कारणले त
उहाँहरूको जनतामा निराशा छ, खर जलेको छ, जनतामा निराशा छ।
हो?
मैले भने उहाँहरू सलाई कोरेर आगो बाल्न लाउन सक्नुहुन्छ, त्यही त मैले अघि नै भने नि त,
समस्या त बुझ्नु पर्यो नि त। तपाईँहरूले राजनीति गरिरहनु भएको छ, चुनावदेखि चुनाव, पददेखि पद मात्रै हो त, जनताले के खोजिरहेछ भनेर थाहा हुनु पर्यो क्या।
होइन मैले अघि नै भने त्यसले गर्दाखेरि मैले अघि तपाईँको बिचमा भने नि त, हाम्रो काङ्ग्रेसको अति महासमितिको बैठकले यी तमाम विषयहरूमा छलफल गरेको छ। यी तमाम विषयहरूको बारेमा मात्र के छ भनेदेखि काङ्ग्रेसको बहसलाई विभिन्न कोणबाट मिनिमाइज गर्नलाई गठबन्धनको कुराहरू मात्रै लिएर आयो। काङ्ग्रेसले तमाम जनजीविकाको सवालहरूको बारेमा छलफल गरेको छ। यहाँ मिटर ब्याजीहरूदेखि लिएर पीडित सहकारीले कसरी मान्छेहरूलाई पीडित बनायो। सहकारी भनेको के हो त? सदस्यतामा आधारित व्यवसाय हो। तर सहकारी के छ भनेदेखि यहाँ फाइनेन्स कम्पनी भन्न थाले मान्छेले, फाइनेन्स भन्छन्।
लुटी खाने धन्दा भयो आज क्या हो त।
फाइनेन्समा कहाँ सहकारीमा जाने लाग्यो मान्छे कहाँ जान्ला, फाइनेन्समा जान्ला भन्छ। बुझाइ नै त्यो हो, मान्छे त्यस किसिम व्यवहार गरे। त्यसले गर्दा जे जे कुरा हो त्यो ढङ्गबाट अगाडि बढेको भए हुँदैन थियो। कहाँ कहाँ समस्या छन् भन्ने कुरा काङ्ग्रेसले आइडेन्टिफाई गरेको छ। महासमितिमा त्यसको बारेमा घनीभूत रूपमा छलफल भएको छ। हरेक व्यक्तिले बोल्नका लागि 5 मिनट समय पाउनुभएको थियो। 5 मिनट समय हुँदाखेरि 30 सेकेन्ड समय गठबन्धन बारेमा बोल्नुभयो होला, तर 4 मिनट 30 सेकेन्ड त कसको बारेमा बोल्नुभएको छ त? जनजीविकाकै विषयमा बोल्नुभएको छ। जनजीविका विषयमा बोलेका विषयहरू के त?
ओझेलमा परे, बाहिर आएन।
ओझेलमा पनि त्यो अघि नै मैले सबैले बोलिराख्ने विषय हो त्यो त के छ भनेदेखि एउटा कसैले के छ फन्डामा गठबन्धनको फालिदियो त्यसमा लाग्यो। त्यसले गर्दाखेरि यो विषयमा उठेको छ। हो, काङ्ग्रेस र एमालेलाई किन मान्छेले प्रश्न गरिरहेका छन् भनेदेखि यिनीहरूले काम गर्छन् भनेर प्रश्न गरेका हुन्। पुरानो दललाई मान्छेले प्रश्न गर्नुको तात्पर्य के हो भनेदेखि तिमीहरू सुध्र, तिमीहरू सच्चे हो। त्यो काङ्ग्रेस एमाले भित्र पनि राम्रा मान्छेहरू छन्, भिजन भएका मान्छेहरू छन्, भिजन भएका मान्छेहरूलाई अगाडि बढाऊ जनताले भनिरहेको छ। हो, अब पार्टी नेतृत्वले भिजन भएका मान्छेहरूलाई सायमा पार्दै गऱ्यो भने पार्टी पछाडि हट्छ। लोकतन्त्रले खोजेकै त्यही हो। पार्टी पछाडि, काङ्ग्रेस पछाडि पर्न सक्छ, एमाले पछाडि पर्न सक्छ।
अब तपाईँहरू सत्तामा हुनुहुन्छ दीपक कुइकेल सर, एक थरीले मिसन 84 पनि भनिरहेको छ प्रतिपक्ष एमाले पनि, नयाँ दलले पनि। कङ्ग्रेसको मिसन के हो त आज?
र काङ्ग्रेसको मिसन तपाईँको टेलिभिजनको नाम टुडे पऱ्यो, काङ्ग्रेसको मिसन टुडे हो।
तपाईँहरूको चुनाव हो या
आज काङ्ग्रेसले काम गर्नुपर्छ, काङ्ग्रेसले जाने विषय त्यो। किन काङ्ग्रेसले चुनावका लागि हेरेर कहिले काम गरेन? चुनावलाई हेरेर मतदातालाई हेरेर काम गर्ने भए त अस्ति केपी ओलीले गर्दाखेरि स्वागत गरेर पहिला चुनावमा हामी जानुपर्छ भन्थ्यो। काङ्ग्रेस चुनावलाई त हेरेन। काङ्ग्रेसले के हेरेको छ भनेदेखि काङ्ग्रेसले जनताको कुरा हेरेको छ। हामीले बनाएको संविधान कार्यान्वयन गर्नुपर्छ भनेर काङ्ग्रेसले हेरिरहेको छ। त्यसले काङ्ग्रेस अत्यन्त जिम्मेवार भएर टुडे मिसन टुडेमा हिँडेको छ। अब अरू पार्टीहरू 84 भनेका छन् कि त्यो भनेका छन्, किन भनेका छन् भनेदेखि उनीहरूलाई गर्नु नै केही छैन। उनीहरूले किनभने केपी ओलीले हिजो अवसर पाउनुभयो, काङ्ग्रेसले त्यसरी 2/3 बहुमत पहिला पाएको थियो होला, तर अहिलेको नेतृत्वले के छ भने त्यो ढङ्गको मत त पाएको होइन। अहिलेको नेतृत्व सधैँ घेराबन्दीमा परेको छ। अहिलेको नेतृत्वले त्यो ढङ्गको मत त पाएको छैन नि त। हिजो बिपीको पालामा पायो, सरकार राजाले ढालिदियो। किसुनजीले पाउनुभएको थियो त्यो बेलामा, गिरिजा ओलीले पाउनुभएको थियो बहुमत, त्यो बेला आन्तरिक द्वन्द्व भयो, त्यो बेलाको धेरै वर्ष अगाडिको कुरा हो होइन। त्यसपछि किसुनजीले बहुमत पाउनुभएको थियो, विवाद भयो, त्यो आन्दोलनहरू भए, सशस्त्र द्वन्द्व भयो, द्वन्द्वको लागि हेर्ने दृष्टिकोणमा फरक परेर गयो, त्यसले गर्दा समस्या आयो। अब अहिले के छ भने त्यसपछि काङ्ग्रेसले संविधान निर्माण गर्यो। अहिले त्यसपछि के छ काङ्ग्रेसले बहुमत त पाउन सकेका छैन संविधान निर्माण भइसकेपछि। तर अरू केपी ओलीले अवसर पाउनुभयो, गर्न सक्नु भएन। त्यसले गर्दा आज गर्छु भन्यो भने त कसैले पत्तै पत्याउँदैन नि उहाँलाई। त्यसले गर्दा के भन्नुभएछ त, मिसन 84 अहिले केही हुँदैन, केही हुँदैन।
मिसन
हुन लागेको कामलाई पनि के छ भनेदेखि मान्छेलाई के छ भनेदेखि त्यहाँ काम हुँदैछ भने कोही जान लाग्यो भने हुँदैन हुँदैन भनेपछि मान्छे त भाग्छ नि त। त्यसले गर्दा उहाँहरू के भन्नुभएछ त, अहिले केही हुँदैन, कहिले मान्छेलाई 3 वर्षसम्म पर्खाउन खोज्नुभएछ उहाँहरूले, पछाडि 4 वर्ष धकेल्न खोज्नु भइरहेछ।
अब आज काम नगरे भोलि त सर समयले कहाँ पुर्याउँछ त्यो त कसले देखाएको छ र। हेर्नुहोस् दीपक कुइकेल सर, यहाँनिर एउटा बडो महत्त्वपूर्ण प्रश्न यहाँलाई गरौँ। आज व्यापक निराशा पनि छ, कोलिसनमा तपाईँहरू हुनुहुन्छ, संविधान आयो, सबै कुरा भयो, तर अब मान्छेहरूले के भन्न थाले भने यो देशको समस्या भनेको बहुमत नआउनु हो, बहुमत नआउँदासम्म देश बन्दैन, निर्वाचन प्रणाली परिवर्तन गरौँ भनेर भनिरहनु भएको छ। यसमा तपाईँको राय, यसको पक्ष कि विपक्षमा तपाईँ?
होइन, मैले त संविधान सभा पनि भनेको थिएँ, त्यो बेलामा हामी 601 जना सांसद थियौँ।
हो।
जनताले 601 जना सांसदहरू धेरै भयो भनेर प्रश्न उठाएका थिए त्यो बेला पनि। अहिले हामी 855 जना सांसद बनाएका छौँ प्रदेश केन्द्र गरेर, जिल्ला समन्वय समिति नै बनाएका छौँ, कुनै अधिकारविहीन होइन।
प्रदेश र केन्द्रमा।
त्यसले गर्दा यस्ता संरचनाहरू खारेज गर्नुपर्छ, जनप्रतिनिधि सङ्ख्या घटाउनुपर्छ। जनप्रतिनिधि सङ्ख्या घटाउनै पर्छ, किनभनेदेखि मान्छेलाई राजनीतिमा बढी किन यो बढी केन्द्रित भयो भने धेरै जनप्रतिनिधिहरू भए। हाम्रो सानो मुलुकमा यति धेरै जनप्रतिनिधिहरूको आवश्यकता छैन। त्यसले जनप्रतिनिधि सङ्ख्या घटाउनुपर्छ, त्यसका लागि संविधान संशोधन गर्नुपर्छ।
सही कुरा।
त्यसले गर्दा जनप्रतिनिधि सङ्ख्या घट्दै गयो भने उनीहरू के छ त भने काममा व्यस्त हुन्छन्। अहिले काम छैन, काम नभएपछि के भयो त, कुरामा व्यस्त भएका छन्। अनि राजनीति भनेकै कुरा गर्ने विषय हो, काम गर्ने विषय होइन भन्नेमा परेको छ। अनिखेर जसले ठुल्ठुलो भाषण गर्न सक्यो, जसले के छ भनेदेखि एउटा चटकै कुरा गर्न सक्यो, त्यसको बिक्रिरहेको छ। किन? सबै कुरा त गरिरहेछ त, काम त कोही गरिरहेको छैन। मान्छेले त्यो हेर्छ नि त। त्यसले गर्दा तपाईँ बिहानदेखि बेलुकासम्म काममा व्यस्त हुनुहुन्छ भने तपाईँ अरू कुरा सोच्न भ्याउनु न, तपाईँ कसरी यो प्रोग्राम राम्रो गर्ने, कसरी यसलाई के छ भनेदेखि अझ पपुलर बनाउने, जनताको इस्युहरूलाई कसरी उठाउने, तपाईँ त्यो चाहिँ सोच्नु भएको छ नि त।
पपुलर बनाउने कसरी उठाउने?
किन तपाईँ काममा लाग्नु भएको छ? काममा लाग्ने मान्छेले आफ्नै कामको बारेमा सोध्छ। जनप्रतिनिधिहरू कामविहीन भएका छन्। प्रदेश सांसदको बैठक बस्दै बस्दैन, 6 महिना बल्ल तल्ल बस्छ, विधेयकहरू आउँदैन, सङ्घमा आउँदैन। सङ्घमा सांसदहरू त्यत्तिकै के छ भने घाम तापेर बस्नुपर्ने स्थिति छ, प्रदेशमा सांसद त्यत्तिकै घाम तापेर बस्नुपर्ने स्थिति छ। तर अब पद त छ, प्रतिस्पर्धा त हुन्छ, मान्छे लागिराखेका छन्, 5वटा पार्टी छन्, 5जना प्रतिस्पर्धा लागेको एउटा क्षेत्रमा। त्यसले गर्दाखेरि धेरै मान्छे राजनीतिमा इङ्गेज भए। त्यसले गर्दा अनप्रोडक्टिभ काममा राजनीति नराम्रो विषय होइन, तर के छ भने यसमा पनि अत्यन्त थोरै मान्छे लाग्ने वातावरण बन्यो भने त्यसमा क्वालिटी आउँछ। यहाँ धेरै मान्छे लाग्यो भने के छ भनेदेखि क्वालिटी आउँदैन।
के हो त सर, अब एउटा न्यारेसन बन्यो, देश बनेन भनेर युवाहरूको पलायन पनि देख्नु भएको छ सर।
त्यसले गर्दाखेरि
यो देश बनेन भन्दा सबैले गाली गर्ने भनेको नेताहरूलाई सर, दलहरूलाई होइन?
हो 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 त्यो त जनताको प्रतिनिधि नेता मानेपछि जनताले के छ, हामीले व्यवस्थित हेरेको हो त।
होइन, यो मान्नुहुन्छ नि?
तपाईँ घरमा बसेको मान्छेलाई त कसैले गाली गर्दैन नि, होइन?
घरभित्र ढुङ्गा हान्ने कुरा पनि भएन।
म राजनीतिमा नलागे भए तपाईँले यहाँ आज प्रश्न सोध्नुहुन्न थियो नि त, होइन?
हो।
राजनीतिमा कसको इच्छाले लागे? म मेरो इच्छाले लागे हो नि त। मलाई जबरजस्ती राजनीतिमा कसैले उतारे होइन। म प्रतिस्पर्धा गरेर नेता हुन्छु पनि जनताले मलाई प्रश्न गर्छ भनेर म आत्तिन हुँदैन नि त।
आज नेताहरूको मानसिकता सर, एउटा कुरा, म राजनीति गर्छु, म आफू अलिकति शक्तिवान बन्छु, अलिअलि म राज्य सत्तामा पनि पुग्छु, पदीय लोभ लालचा र अलि दुई पैसा पनि म भ्रष्टाचार गरेर अलिकति ठुलो मान्छे बन्छु भन्ने लालसाको एउटा लालची व्यवहार बढी देखिन्छ कि म साँच्चीकै देश बनाउँछु, जनताका निम्ति मुक्तिका निम्ति हो, यो देश मैले बनाउनुपर्छ भनेर राजनीति गर्नेहरू देखिरहनु भएको छ सर।
त्यसले गर्दाखेरि हेर्नु, धेरै मान्छे त मैले अहिलेसम्म राजनीतिमा धेरै मान्छेहरू देखेको छु, उनीहरू त समाज बनाउन भनेर लागेको होइन।
हिजोको पुस्ता छोड्नु सर, आजको पुस्ता कुरा गर्दैछु मैले।
आजको पुस्ता त आजको पुस्ता होइन, हिजोको पुस्ता त सुन्नु, हिजोको पुस्ता होइन, हिजोको पुस्तामा त के छ भनेदेखि त्याग समर्पणमै थियो हिजोको पुस्ताको अधिकांश मान्छेहरू।
हिजोको पुस्तामा निष्ठा थियो, इमान थियो, खाना पाई नपाई पनि जनताको सेवा गरे, घर बेचेर जमिन बेचेर पनि गरे हेर्नु राजनीति। हो।
अहिले पनि अधिकांश मान्छेहरू नै राजनीति सेवा नै भएर हिँडेका छन्। तर केही यस्तो अवस्था सिर्जना हुँदै गएको छ कि केही मान्छेहरू देखिने मान्छेहरू, किन राजनीतिमा देखिने मान्छेहरू केही मान्छेहरू चाहिँ साँच्चीकै के छ भनेदेखि यिनीहरू चाहिँ पदकै लागि मात्रै जन्मेका हुन् कि पैसाकै मात्रै लागि जन्मेका हुन् कि भन्ने देखेको छ। उनीहरूको तडक भडकले पनि जनतामा के छ भनेदेखि ईर्ष्या भएको छ। मैले बेला बेला टिप्पणी गरेको छु, अहिले मान्छेलाई के छ भनेदेखि गल्ली गल्लीमा सांसद, टोल टोलमा मन्त्री देखेपछि त्यो गरिमा नै, जनप्रतिनिधि गरिमा नै के छ भनेदेखि ह्रास आएको छ। मान्छेले के छ भनेदेखि टोल टोलमा सांसद हिँडिरहेको देख्छ, काम केही छैन, होइन, उसको हावभाव छ, फुर्ती फार्ती छ, आम्दानीको स्रोत छैन, कहाँबाट ल्यायो त्यसले प्रश्न गर्छ नि मान्छेले। त्यसले गर्दाखेरि जनतालाई के छ भनेदेखि मन्त्री झन्डा हल्लाएर हिँडेको छ, काम केही छैन, ठुल्ठुलो मन्त्री भइसकेपछि ठुल्ठुलो कुरो गर्नै पर्यो, ठुल्ठुलो कुरो गर्नै पर्यो, मान्छेले मन्त्री आउनु भन्छन्, ठुल्ठुलो कुरो गर्छन्, समाज त्यहाँतिर विकृति भएर गयो। त्यसले गर्दा जनप्रतिनिधि सङ्ख्या कम गर्नुपर्छ। र सांसदहरू जुन अहिले सांसदहरूको गरिमामय के छ भने जनताले तपाईँको सधैँ राम्रो मान्छेलाई मात्र चोइस गर्छ। डाँकाहरूले पनि आफ्नो सरदार चयन गर्दाखेरि इमान्दार मान्छेलाई चयन गर्छ।
डाकाहरूको पनि सबै डाकाहरूले भोटिङ गर्ने हो भने इमान्दार डाकालाई भोट गर्ने
इमान हुन्छ के तपाईँ हेर्नुहोस् न, त्यो मात्र डाँका मात्रै पनि त्यो के छ भनेदेखि इमान्दार छैन भने त्यो ठुलो हुन पाउँदैन। किनभनेदेखि उसले सबैलाई सन्तुलन गर्न भन्दा एक्लै अर्कोलाई मारिदिइहाल्छ नि, होइन?
हो त।
त्यसले गर्दा उसले जसले सबैलाई समन्वय गर्न सक्छ भन्छ भने यो त लोकतन्त्रमा त अझ सबै मान्छेलाई साथमा लिएर समाजसेवी भएर मात्रै मान्छे अगाडि बढ्न सक्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद, मेरो विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा संविधान सभाको सदस्य दीपक उइकेलसँग आज संवाद गर्यौँ।
कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।